यहाँ सुनकै गजुर लगाएको थियो पहिले, यस्तै बालाचतुरको बेला चोरी भएछ।
साथीहरू, आज हामी जङ्गबहादुर राणा जन्मिएको ठाउँसम्मको भ्रमण गर्दैछौँ।
जङ्गबहादुर राणा यहाँ कम्मर हुन्, सालगाडीमा बसोबासो गर्ने।
र जङ्गबहादुर राणाले नै पत्ता लगाएर उहाँले नै स्थापना गर्नुभएको दुरुस्तै काठमाडौँकै जस्तो आकृतिमा बनेको सुन्दर मन्दिरको पनि दृश्य अवलोकन गर्नेछौँ र सो मन्दिरको रहस्यको बारेमा पनि हामी तपाईहरुलाई यो भिडियोमा देखाउनेछौँ।
सकिन्छ भने उखाल्नु। यो शिवजी जान्दछन्, यो कुरो म जान्दिनँ, आफै उत्पत्ति भएका हुन्।
आखिरी यो मन्दिरमा चाहिँ कोइली गाईले आएर कसरी नाग देवतालाई चाहिँ दुध खुवाउने गर्थ्यो,
के गर्छ त्यो गाई घारीमा पसेर भन्दा नागलाई दुध खुवाउँदो रहेछ अरे। त्यो
जो जङ्गबहादुर राणा सानैमा जुन टुहुरो बनेका थिए बाबुआमा दुवै बितेर, त्यस पछाडि गाउँमा रहेकी एकजना सर्किनी आमैले आफ्नो दुध खुवाएर हुर्काएकी थिइन्।
गाईले बाली खाएछ, ऊ जङ्गबहादुर राणा सुतेछन्, निदाएछन्। अनि त्यो जङ्गे कहाँको
होइन, जङ्गबहादुर राणा यहीँ जन्मे, यहीँ हुर्केका हुन् हो र?
यहीँ हुर्केका, सर्किनीले पालेको
र कसरी चाहिँ उनी एक्कासी चाहिँ देशकै सबैभन्दा शक्तिशाली र देशकै पहिलो राणा प्रधानमन्त्री बन्न सफल भए।
त ढुङ्गामा सुतेको यस्तो गरेर नागले छोपेको रहेछ अरे क्या उसलाई। त्यो दौरा थापेको अब सेलाको मकै भटमास दिँदाखेरि यहाँबाट भक्कै भङ पारेर खानै पाएन। अरू मकै थाप्दा फेरि अब टोपी पनि खाँडीकै होइन, खाँडीको टोपी यसो गरेर थाप्दाखेरि त्यो टोपीमा मकै भटमास हालिदिँदा त्यो टोपी पनि भङ भएर गयो, खान पाएन। अनि त्यहाँबाट सर्किनीले के भनिछन् अरे भने, जङ्गे हेर तेरो भाग्य छ त नेपाल जा, अघि त काठमाडौँलाई नेपाल भन्थे।
गाउँका सुन्दर सुन्दर दृश्यहरू निहाल्दै के अझै जङ्गबहादुर राणाको घर छ त, हामी घर पनि खोजी गर्नेछौँ र तपाईहरुलाई जस्ताको तस्तै दृश्य देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईको मनमा लागेको प्रतिक्रिया दिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
गुड मर्निङ सबैलाई, म नेपाली_राईडर। यतिखेर म लेगुवामा छु, जसलाई चाहिँ रामरिठा, रिठाबास भन्ने गरिन्थ्यो पहिले, र अहिले चाहिँ पछिल्लो समयमा लेगुवा भनेपछि अलिकति चिरपरिचित छ। लेगुवा आइसके पछाडि घुम्नै पर्ने ठाउँहरू कुन कुन छ त, आज म तपाईँहरूलाई लेगुवा आसपासको ठाउँहरूमा घुमाउँछु। तेरो गाडी नै स्टार्ट भएन यहाँ अगाडिबाट, एक गियरमा लगेर ल यस्तो भयो।
माथि छ लेगुवा भन्ने ठाउँमा गुठ मन्दिर भन्छ।
गुठ मन्दिर, त्यो गुठी चाहिँ अनि कता छ त?
त्यही त माथि मन्दिर गुठी त सबै गुठी।
यो गुठी नै हो, यो बजार हो र?
सबै गुठी। सबै यो खोल्सादेखि त गुठी।
ए लु, मैले पहिलोचोटि थाहा पाएँ यो कुरा त।
हो।
हेर्नु न, यस्तो छ बाइकको अवस्था, यस्तो छ है साथीहरू। लाजै मर्दो भइसक्यो यहाँ। यतिखेर म यो पुल डाँडामा आएको छु, जहाँ चाहिँ नेपालकै सबैभन्दा लामो झोलुङ्गोवाला पुल छ। यहाँनिर मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। र यो कुनै समय यो बजार चाहिँ अत्यन्तै चलेको बजार, अत्यन्तै। यो बाटैभरि चाहिँ ढाकरेहरू हुन्थे, पैदल यात्रीहरू। यो घर यहाँदेखिको माथिल्लो रोडसम्म छ क्या यो घर।
ल अब बुबा चाहिँ मसँगै जाने हुनुभएको छ। आजको चाहिँ एकदम
ऐतिहासिक र मेन ठाउँ, आजको मुख्य डेस्टिनेसन जहाँ हो माथि दुधनाथ महादेव मन्दिर र यहाँ बुबा रेडी हुनुभएको छ र आजको यो यात्रालाई चाहिँ बुबाले साथ दिनुहुने भएको छ। र खानासाना खानुभयो बुबा?
म खाना अहिले भरे खान्छु।
कहाँ भरे खाने, अहिले खानु न।
माथिको मन्दिर
लु बस्नु, होइन बस्नु न, बस्नु
परेको थियो, अप्ठ्यारो छ यहाँ पर्छ, अप्ठ्यारो एकजना हिँड्नु, अप्ठ्यारो छ हिँड्नु न, पर्दैन त्यहाँ पर पर्छ।
बस्नु न, र पनि अप्ठ्यारो छैन, गइहाल्छ।
म रोडमा बोकेपछि मात्रै चढ्छु, रोड म त डराउँछु।
ल आउनु न, आउनु, नडराइकन बस्नु त बुवा। समातेर च्याप्प समातेर बस्नु न, नडराइकन। ल पुल डाँडाको यो अत्यन्तै सुन्दर बजार। लु यो चाहिँ घिर्लिङ भन्छ होला यसलाई, घिर्लिङ ऊ पर बिचमा गएर अड्केको छ।
घेर्ने मान्छे अड्केछ,
र यो यहाँदेखिको यहाँ भित्तामा भसाएर त्यहाँ मेसिन हुन्थ्यो अरे, अनि पारिपट्टि पनि भित्तामा भसाएर एउटा लट्ठाबाट, लट्ठा त एउटै थियो पहिलादेखि नै, एउटै लट्ठाबाट चाहिँ यसरी, अनि तान्ने एउटा हुन्थ्यो होला कि दुइटा हुन्थ्यो?
एउटै हो लट्ठा, एउटै हो, दुईवटा, यताबाट पेलेर यता तान्ने, यता ताने यता, उताबाट ठेल्ने यता, त्यस्तो जोडी जोडी राखेको छ मिसिन।
त्यस्तरी चाहिँ यो सिस्टममा चलेको यो ऐतिहासिक चिजको दृश्य अवलोकन गर्दै अब भने हामी लेगुवा आएपछि जानै पर्ने ठाउँ जहाँ जङ्गबहादुर राणाले बनाएको मन्दिर छ अरे, र त्यहीँ आफै उत्पत्ति भएका जुन देवताहरूको हामी दृश्य अवलोकन गर्छौँ है। ल हामी पुल मास्तिरको घिर्लिङ हेरेर हामी चाहिँ यहाँ फेरि रिटर्न भएर यसरी उकालो लाग्दैछौँ। पुलै मास्तिरबाट उकालो बाटो छ यसरी, र मुखमा त पिच छ तर यहाँदेखिको पिच हरायो है त। अब कच्ची बाटो जाँदैछौँ हामी। जङ्गबहादुर राणाको अब जन्मेको ठाउँ, हुर्केको ठाउँ, गोठाला गरेको ठाउँ कस्तो रहेछ त हामी हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ।
पुरा
यो यी घरहरू के थरीका थिए होला नि,
यी भण्डारीका हुन्
गएछन् सबै मान्छे पनि कता गए, घर पनि बुढो भएर।
गएछ। भन्ने ठाउँमा गए मधेसमा
ए अरुणोदय माध्यमिक विद्यालय सालघारी विद्यालय आइपुग्यो। साथीहरू यतिखेर हामी यो सालघारी भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ यो चाहिँ कस्तो ठाउँ हो भने यहाँनिर जुनेलो फल्ने ठाउँ हो।
जुनेलो फल्छ, मकै फल्छ,
भनेपछि जुनेलो फल्ने ठाउँ भनेपछि यो ठाउँ चाहिँ अलिकति औलो ठाउँ हो र धेरै पछि जुनेलो देख्यो, किनभने आजभोलि खासै यस्तो जुनेलो सुनेलो लगाउँदैन नि मान्छेहरू, उफ पर नै मजाले लगाएको रहेछ।
औलो हो, औलो हो छैन अहिले।
यसको चाहिँ के चिज चाहिँ सबैभन्दा राम्रो हुन्छ खानामा जुनेलोको?
यसको जुनेलोको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति होइन भुटेर मकैको फुल जस्तो फुलै फुल भएको हुन्छ यो सबै, त्यही यसो चिया पानीमा लगाउँदै खानालाई यसको काम हो मुख्य त्यति हो।
मुख्य त्यो। अनि खाना पनि खान्छन्
अर्को के खाना खान्छन्, अब नहुने मान्छेले खाना पनि खान्छन्। यो सबैभन्दा प्रयोगमा जाने चाहिँ अहिलेको मिसा पानी बनाउने चिज हो, राम्रो असल हो।
जुनेलो, राम्रो हुन्छ है यसको।
अरे
रोटी खाना कतिको मिठो हुन्छ।
रोटी हुँदैन,
र यहाँनिर स्कुल पनि रहेछ, 12सम्म पढाइ हुने रहेछ सालघारी
गाविसमै रहेछ, गाविस पनि छ।
गाविस छेउमा, गाविस पनि त्यहीँ छ। पहिलेको गाविस पनि यहीँ थियो होला,
पहिलाको गाविस माथि गुठमै मन्दिर बन्ने बाँकी
गाविस गुठमै छ अहिले, हामी देखाउँछौँ। वडा कार्यालय चाहिँ यहाँ छ अहिले पनि, महालक्ष्मी नगरपालिका 7 नम्बर वडा कार्यालय पनि यहाँ छ र 12सम्म पढाइ हुने स्कुल पनि रहेछ। र यो गाउँको सुन्दर भ्यू हामी हेर्दै हामी अगाडि बढ्दैछौँ।
ल साथीहरू, हामी चाहिँ एउटा ठुलो बरको रुख भएठाउँमा आइपुग्यो, सालघारी स्कुलबाट अलिकति मात्रै मासतिर। र यहाँ बरको रुख मात्रै छ, पिपल चाहिँ छैन कि छ उतापट्टि रहेछ क्या हो बर।
छ छ छ
यहाँ चौतारा जस्तो आयो र यो चौताराभन्दा देब्रेतिर चाहिँ
जङ्गल मुलुक छ
यो देब्रेतिर चाहिँ यो जङ्गबहादुर राणाको घर थियो अरे यो बाटोमा।
देब्रे साइडमा। अरे यता
यो ठाउँ ठाउँमा चाहिँ नि यो बर पिपल हुनुको रिजन चाहिँ के हो?
हजुर। बरिपन भनेको के भने बाबुआमा मरे, बाबुआमा मरिसकेपछि त्यहाँ अब बरपिपल रोपिदिएर त्यहाँ बिहेदान गरिदिएर त्यहाँ यसो बिहे गरिदिने, कहिले पूजाआजा लगाउने, यस्तो उनीहरूका नाममा लगाइदिएको चौताराहरू नि। बरपिपल लगाइदिइसकेपछि जब फल्ने फुल्ने बेला नभइकन बिहे गरिदिनुपर्छ। यो फुल्छ फल्छ नगरिकन बिहे गरिदिए। बिहे गरिदिएपछि अनि त्यहाँ गएर त्यहाँको त्यो बरपिपलको पात पनि पूजा रुद्री जपमा पुराणमा चलो, नभए चल्दैन अरे, त्यसै उमेरका चल्दैन अरे।
ए होइन, यो रुख चाहिँ कसले पत्ता लगायो होला नि पहिले यस्तो बर पिपल भन्ने कुरो?
अनि व्रतमा गर्छन्, शीतल बस्ने हुन्छ ठाउँ छारी। ए बर पिपल भने त पत्ता खोइ यो अब अगाडि के अरे दशरथ राजाको छोरा धर्माती दशरथ राजा थिए। राजाको छोराहरू राजाको धर्म एउटा सन्तान थिएन, नभएपछि अनि भगवान् विष्णु भगवान् आफै आएर दशरथ राजाको छोरा राम भएर जन्म लिनुभयो। उहाँहरूले कृष्ण भगवान्हरूले उनीहरूले मनुष्य अवतार धारण गर्दाखेरि उनीहरूले यो बरको यस्तो पिपलको यस्तो भानु के अरे भनेर उहाँहरूले जानकारी दिएका कुराहरू यी लगाउने बोट बिरुवाहरूको नाम रह्यो होला जस्तो लाग्छ मलाई।
धेरै सबैभन्दा धेरै टिक्छ नि त यो बर पिपल होइन?
धेरै हजारौँ वर्ष अरे।
ल अब त आइपुग्न आँट्यो होला मन्दिर। घरहरू छन्, मान्छे छैनन्, सबै पलायन भइसकेको छ, गाउँै सुन्ने छ हौ बुवा।
सर के भनेर।
ल साथीहरू, हामी चाहिँ पुल डाँडाबाट चाहिँ हिँडेको लगभग 40 मिनट जतिमा यहाँ नागेश्वर मन्दिरमा आइपुग्यो। र यो यतापट्टि देख्न सक्नुहुन्छ यो पुरानो शैलीमा बनेको भवन र मेरो ब्याकग्राउन्डमा चाहिँ नागेश्वर मन्दिर देख्न सक्नुहुन्छ, यही मन्दिर हो। र हामी अब यो मन्दिरको बारेमा मसँगै आउनुभएको बुवासँग केही जानकारी लिनेछु र यो ठाउँको अब महन्ताहरूको घर र महन्त भनेको के हो, पहिलोचोटि सुनेकै नाम हो तर मलाई चाहिँ अनौठो लागिरहेछ भन्नलाई नै कोरोना भाइरस भने जस्तो क्या। सुरुमा कोरोना भाइरस आउँदा यस्तो अनौठो लाग्थ्यो त्यही शब्ददेखि, त्यस्तै आज महन्त भन्ने शब्द अलिकति अनौठो लागिरहेछ, सुन्न चाहिँ सुनेकै हो अब, तर तिनीहरूको घरहरूदेखि लिएर अब यो मन्दिरको बारेमा, मन्दिरको यो फेरिफेरीमा रहेको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु र यो मन्दिरको विषयमा जानकारी दिनेछु। झट्ट हेर्दाखेरि काठमाडौँतिरै आइपुगे जस्तो मलाई चाहिँ अहिले फिल भइरहेछ, किनभने यो पुराना घरहरू, यो शैलीका घरहरू, अझै यता परतिर अर्को घर देख्दैछु त्यस्तै खालको झिँगटी लगाएको पुरानो घर होइन। अनि यो यस्तो झट्ट हेर्दा चाहिँ काठमाडौँतिरै पो आइपुगेँ कि म त यता भक्तपुरतिर ललितपुरतिरै छु जस्तो चाहिँ फिल भइरहेछ अहिले।
एक्लो यस्तो बाक्लो त छ, यति पातलो छैन नि त भक्तपुर ललितपुरको, यति पातलो छैन नि त, बाक्लो छ नि त।
हजुर हो र? हजुर चाहिँ कताबाट?
म यति भन्ज्याङबाट
घरै यतै?
घर त्यता माथि यहाँ हस्पिटल गएर आएको।
ए यो मन्दिर चाहिँ के भन्छ? नागेश्वर मन्दिर भने त मैले त नागेश्वरै भन्छन्।
हजुर नागेश्वर नै हो।
कहिले उत्पत्ति भएको रहेछ थाहा छ हजुरलाई?
अब म यताउति आएर बसेको यो ठाउँमा मेरो माइती अलिक पर हो, यहाँ बसेको 45 46 47 वर्ष भयो मैले चालमा त थिएँ। अब त्योभन्दा अघि कतिखेर हो।
के भने अब जङ्गबहादुर राणाले बनाएको भन्ने कहावत छ होइन।
ठ्याक्कै स्टाइल चाहिँ काठमाडौँमा जस्तो मन्दिर बनाएको छ त्यही स्टाइलमै बनाएको।
अब काठमाडौँ त्यस्तै स्टाइलको जङ्गबहादुर राणाले बनाएका हुन्। अब त्यहाँनिर पहिला हाम्रो कस्तो कस्तो पनि थियो भने त्यहाँनिर जङ्गबहादुर राणाले प्रयोग गरेका सामानहरू पनि थिए भने अब ती पनि लोप हुँदै गएका छन्। जस प्राचीन कालकै एउटा केही थियो के अरे नागेश्वर।
यहाँ सुनकै गजुर लगाएको थियो पहिले, यस्तै बालाचतुराको बेला चोरी भएछ। अब अहिले चाहिँ पित्तलका होलान् होइन, सुनकै मूर्ति थिए माथि गजुरमा। यी विशाल अहिले हल्ला चाहिँ केसम्म छ यहाँ भने पशुपतिका देवता बाहिर ल्याएर राखेको अरे, यी चाहिँ यहाँ उत्पत्ति भएको अरे भन्नेसम्म हामीले सुन्ने चाहिँ आएको। अब देख्न चाहिँ अब आफूले देख्नुभन्दा कति अघिका कुरा होइन।
उत्पत्तिको त गाईले पत्तो लगायो, काला शिलाजी पत्तो लगाएपछि अनि जति खनौँ उति भाँसिएर जाने, जति पुरो त्यति उक्सेर जाने।
अहिले जहाँ मन्दिर छ त्यहीँ कि अरू ठाउँमा थियो शिला?
त्यहीँ नै उत्पत्ति भयो, जहाँ त्यहीँ उत्पत्ति
त्यहीँ जहाँ
ती शिला उठाउन सकिन्छ हातमा?
त्यहीँ बनाएको।
होइन यस्ता छन्, गाडिएका छन्, उठाउनु सकिँदैन, हेर्नमै सकिँदैन।
त्यो चाहिँ जमिनबाट निकाल्नु उखाल्ने भने उखाल्नु, हामी जिम्मेवारी हुन सक्दैनौँ, सकिन्छ भने उखाल्नु।
जमिनबाटै निस्केका?
के उखाल्ने?
ए,
यो शिवजी जान्दछन्, यो कुरो म जान्दिनँ। आफै उत्पत्ति भएका हुन्, आफै उत्पत्ति भएर चाहिँ स्थापना राखेको हो।
होइन यसरी थपक्क राखे जस्तो छैनन्, उताबाट उम्रिएका छन् हौ।
ठ्याक्कै यस्तो भएर उम्रिएका छ,
वरिपरि यस्तो
जमिनबाटै निस्केका हुन् कि टुक्रुक्क बसेका हुन् भन्ने कुरो?
उत्पत्ति
होइन, जमिनबाटै निस्केका हुन्थे।
भएका छन्। कोदालोलाई खन्दा अलिकति तासेको पनि छन् माथि, के अरे अघि पो काठमाडौँ भन्दा अघि त नेपाल भन्थे, उहाँ लानलाई सकेन र यहीँ बनाएको बनेको यो। अनि कहिले कहिले पत्तो लाग्यो
अब त्यही त
यहाँ जङ्गबहादुर राणा भन्ने त इतिहासमा पढ्नुभएको होला होइन, कुँवर होइन, हो मैले पनि पढेँ।
हजुर हो, सबैले पढे। हजुर।
अनि त्यस कारणले ती जङ्गबहादुर राणा भन्ने टुरा मान्छे रहेछन्। अनि यहाँ सर्किनीले पालेको रहेछ। हेर्नुहोस् है, गाई चराउन लाँदा अब गाईले बाली खाएछ, ऊ जङ्गबहादुर राणा सुतेछन्। खड्काले चाहिँ गाई यहाँ पारिपाखा भन्ने ठाउँमा चराउन लाँदा र अनि एउटा कहिले गाई रहेछ तिनीहरूको, त्यो गाई बिहान पनि बेलुका पनि सिस्नाघारीमा पस्ने अरे एकदम जहिले तहिले। अनि के गर्छ त्यो गाई सिस्नाघारीमा पसेर भन्दा नागलाई दुध खुवाउँदो रहेछ अरे त्यो देखेँ। तर त्यो नागको शिला चाहिँ अझै छँदैछ,
मन्दिरभित्र कि कता अहिले?
मन्दिरभित्रै छ हजुर।
त्यसैमा अनि मन्दिर बनाइयो?
त्यसैमा चाहिँ अनि यो
ए, भनेपछि प्रकट चाहिँ त्यसरी उत्पत्ति भएको रहेछ।
त्यसरी उत्पत्ति भएको रहेछ हजुर।
सुन्नुमा चाहिँ अब गाड समेत देखियो, आफूले नै राम्रै धोती फेरेर जान्छन् पशुपतिका पुजारी होइन, त्यस्तो गरेको छ। तर उहाँका चाहिँ ल्याएर राखेका अरे, यी चाहिँ उत्पत्ति भएको अरे भन्ने छ। यस्तो वरिपरि छ, त्यो उखेल्ने खालको छैन।
के
अनि उँभो शिव पार्वतीको मूर्ति उँभो छ यहाँ, उँधो चाहिँ यसो गोलो छ मैले त अब आँखाले
यहाँनिर।
शिवजी आफै उत्पत्ति भएका।
होइन।
यो शिवजी आफै उत्पत्ति भएको अरे भन्छन्।
अनि शिवजीको अब के अरे
अब हामीले देखेदेखि चाहिँ त्यही हो।
ल,
पार्वती पतन हुँदाखेरि जहाँ जहाँ पतन भयो त्यहीँ उत्पत्ति भएका हुन्,
त्यही हो, उत्पत्ति भएका।
पार्वती होइन, सती देवी चाहिँ, पार्वती त छँदैछन् पछिल्ली, सती देवी चाहिँ हुन् पतन
बोकेर हिँडेका
सत्यदेवीको हो, सत्यदेवीको अङ्गहरू पतन हुँदाखेरिको कुरा हो, पार्वतीको होइन।
भएकी। सती देवीको चाहिँ कुरा हुन त तिनै गएर
ए शिवजी आफै उत्पत्ति भएका यहाँ।
तिनी हुन्, उनीहरूले बोकेर हिँडेका हुन् जहाँ जहाँ।
हजुर हजुर
तिनले चाहिँ अनि गाईको दुध गाईले चाहिँ चढाउँथे अरे होइन आफै आएर।
चुसे अरे पहिले।
हजुर, आफै चुसाउनुहुन्थ्यो अरे।
अनि पछाडि गएर अनि
यहाँ नाग पनि हुन्थ्यो अरे क्या, नाग पनि बस्थ्यो अरे।
कुन अङ्ग पतन हुँदाखेरि यहाँ
नाग बस्थ्यो अरे यहाँनिर, नाग यस्तो नाग घुमे त।
हे शिवजी भगवान कल्याण गराइदेऊ, हे शिवजी भगवान कल्याण गराइदेऊ परमेश्वर शरण तम्रो शक्तिले तम्रो बलवान माग्दै तम्रो पाउमा शिर राखी मेरो बिन्ती नमस्कार छ परमेश्वर शरण है। हाम्रो आपद विपद सबै टारिदेऊ। यहाँ पानीको कुवा हेर्नु न, कुवा कसरी बनाएर राखेको छ, यहाँ पानी व्यवस्था, यहाँ कुवा बनाएर राखेको थियो, यहाँ पानी पनि थियो पहिला, हेर्नु
कहाँ छ कुवा? ए, पुजारी नुहाउने यहीँबाट हो।
यहीँबाट हो
यो पहिल्यै उत्पत्ति भएको पोखरी इनार।
यो यो थियो, नुहाएर यहाँबाट नुहाइधुवाइ गर्ने, पानी भएर लाने, धुवाने, देउदेउता नुहाउने धुवाउने सबै गर्ने
ए, देख्न सक्नुहुन्छ इनार। यसरी चाहिँ इनार पनि यहीँनिर उत्पत्ति बनाएको रहेछ पहिले नै यसरी।
पहिला नै।
हामी जङ्गबहादुर राणा यहाँ धनकुटामा जन्मेका थिए भन्ने कुरा पनि कतिलाई थाहा नहुन सक्छ, जसमध्ये मलाई पनि जानकारी थिएन। यो कुरो चाहिँ आज नै मात्रै मैले जानकारी पाएको हुँ। जङ्गबहादुर राणाको चाहिँ शासन निकै कडा थियो भन्ने पनि हामीले सुन्दै आएका छौँ। अब अर्को जङ्गबहादुर जन्मिँदैन, अब हामी जन्मेकाहरू नै जङ्गबहादुर हुनुपर्छ भन्ने पनि धारणाहरू धेरैले राख्नुहुन्छ अभिव्यक्ति। तिनै जङ्गबहादुरले उत्पत्ति गरेका पत्ता लगाएका नागेश्वर मन्दिरमा छौँ हामी र यहाँ बुवा हुनुहुन्छ। बुवाले चाहिँ केही जानकारी दिँदै हुनुहुन्छ जङ्गबहादुर राणाको बारेमा र यो मन्दिरको उत्पत्तिको बारेमा।
दानबहादुर थापा जङ्गबहादुर राणाको धनकुटा जिल्ला सालघारीमा जन्म भएको थियो अरे जङ्गबहादुर राणाको। र बालक अवस्थामा उनी भएको कुरो उनका बाबुआमाहरू स्वर्गवासी हुनुभएको थियो अरे। उनीलाई बडो दुःख थियो अरे र उनीलाई लगेर राम्रोसँगले पालन पोषण गर्ने, हुर्काउने, त्यो बालबच्चामालाई खुवाउने प्याउने एकजना रम्तेलले गरेको थियो अरे, रुम्तेलनीले गरेको थियो अरे।
रम्तेल्नी भनेको सार्की।
र उहाँलाई खुवाउन, बचाउने, झगडा गर्ने, पालन पोषण गर्ने उहाँहरूले गर्नुभएको थियो अरे। र यस ठाउँमा गर्दै लाँदाखेरि बस्दै जाँदाखेरि उनी हुर्किए, बढे, ठुला भए जङ्गबहादुर राणा। ठुला भएर गइसकेपछि अर्कोमा घरमा गएर एक के अरे सुब्बाको घरमा गएर उनी वस्तु लिएर गोठालोको रूपमा गरेर दुःख गर्दै हुनुहुन्थ्यो अरे। दुःख गर्दै बस्नुभएको थियो अरे। बस्दा बस्दै एक दिन त वस्तु लिएर जाँदाखेरि जङ्गलमा लगेर यसो चराउँदै जाँदा त धारा मणिबाट ठुलो खेती थियो अरे। त्यो खेतीमा लगेर यसो गरेपछि त वस्तु त्यहाँ छोडेर उनलाई झपझपी निन्द्रा लाग्यो र धारामाथि चढेर सुत्नुभयो अरे। जङ्गबहादुर राणा सुत्नुभयो अरे। सुतिसकेपछि वस्तु गएर त्यो धान बाली सबै नष्ट गर्यो अरे। अनि जङ्गबहादुरका अनुहारमा घामले पोलेर एकदमसँगले तातो पसिनाको बाफ छुट्ने अवस्था भएपछि नागहरू त्यस ठाउँका नागहरू निक्लिएर जङ्गबहादुरको शिरमा छल्दिएर घाम छल्दिएर शीतल गराइदिनु भएको थियो अरे। त्यहाँदेखि त्यसै बेला वस्तुहरूले गएर बाली खाएर सबै नष्ट गराइदिएको भन्ने परिणाम पुगेपछि उहाँहरूले परिणाम पुगिसकेपछि लिम्बूहरू उहाँबाट आएर सबैको हार हो गरेर यसले छोडेर मेरो धान बाली नष्ट गर्यो, सबै खुवायो, यसलाई त खेद्नुपर्छ, कुट्नुपर्छ भन्दै सबै फर्केर आउनुभएको थियो अरे। आउँदा त सर्पले माथिबाट बेरिराखेर छोपिराखेको देख्दाखेरि उहाँहरूलाई अहौ सर्पले पो खाएछ यस मान्छेलाई त मारेछ है, राम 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 भन्दाखेरि सर्पले छट्ट छोडिदिएर अनुहारबाट छोडेर फुकेर के अरे पँजरातिर सर्पहरू नागहरू पसे। त्यसै मौकामा अब मेरो बाली खायो भन्दै आत्तिँदै उठेर वस्तु खोज्न लाग्दाखेरि अनि उहाँहरूले के जुन हो मालिकहरूले पनि सुब्बाहरूले पनि केही नभनिकन ल यो मान्छे त डरलाग्दो रहेछ, अब हामीले यो ठाउँमा राख्ने मान्छे होइन रहेछ, जङ्गबहादुरलाई यहाँ राख्नु हुँदैन हाम्रो, लु सबैले खर्च उठाउँ भने खर्च उठाएर काठमाडौँ पठाइदिनु भएको थियो अरे। काठमाडौँ पठाइदिइसकेपछि उहाँ गए, ती जङ्गबहादुर गएर काठमाडौँमा राजदरबारका छेउछाउ डुल्न थालेर घुम्न थालेपछि राजाहरूको सपना बिग्रिन थाल्यो अरे। त्यो सपना बिग्रिँदै बिग्रिँदै गइसकेपछि अहौ के भयो त आज, हामीलाई के हुन आँट्यो भन्दै उहाँहरूले भन्न थाल्नुभयो अरे। राजाहरूले भन्दाखेरि अहो एउटा मान्छे आइरहेछ, एउटा केटो यता घुम्दैछ, त्यो घुमेपछि यस्तो भयो भन्ने भएपछि त्यहाँ बाजी राख्दै यसो गरे को सक्छ यो माथि धराबाट फल हान्न भन्ने कुरा भयो अरे। धराबाट को फल हान्छ भन्दाखेरि होइन मलाई दिए दे 10,000 दे मै हानिहाल्छु नि भनेर जङ्गबहादुरले भनिसकेपछि 10,000 होइन तिमीलाई 20,000 दिन्छौँ, लु हान माथिबाट, लु दुईवटा छाता दे। दुईवटा छाता मागेर धरबारबाट माथिबाट फल हान्दाखेरि फेदमा फलामका काँडाहरू एकदम ठड्याएर गाडिदिए अरे। माथिबाट जङ्गबहादुर फल हान्दाखेरि त्यो काँडाका माझमा टक्रक्क उभिन सफल हुनुभयो अरे। त्यस कारणबाट ल हौ जिते, त्यसमा नि बाजी जितिहाले। अब यो भएन त, यसलाई लगेर त सपना बिग्रिए बिग्रिए बाघा खोरा हालिदिनु भनेर जङ्गबहादुरलाई लगेर बाघा खोरा लगेर फ्याँकिदिए अरे।
जङ्गबहादुरलाई बाघाको खोरमा हालिदिनु भने राजाले।
राजाले फ्याँकिदिएपछि उहाँ बसेपछि त्यो मान्छे पर्ने बित्तिकै त्यो बाघले खाइहाल्थ्यो अरे, जो पसे पनि खान्थ्यो अरे। जङ्गबहादुरलाई लगेर त्यहाँ कोठामा ठोकेपछि बाघ पल्ला कुनामा थुप्रिरहेछ, मान्छे ओला कुना जङ्गबहादुर बसिरहेछ, त्यो बाघले खानै सकेन, छुनै सकेन, केही नै गरेन। भोलि बिहान खायो कि भनेर हेर्दा त छैन, जङ्गबहादुर उस्तै छ, त्यो केटो निकाले। अहो के अचम्मको मान्छे रहेछ त यो, यस्तो पुरुषार्थी। ल यसरी भएन, यो बागमती नदीमा एउटा साँगु छ, एक खुट्टे साँगु छ, एउटा तखतीको मात्रै साँगु छ, त्यहाँ पठाउँ। यो बाइपङ्खी घोडा लिएर गएर त्यो साँगुमा माझामा पुगेर फनक्क फर्काएर यहाँ ल्याउन सकिन्छस् भनेदेखि तँलाई आधी राज्य दिन्छु भन्ने राजाको बाणी भएपछि ल म जान्छु भनेर लिएर गएर घोडा लिएर गएर बागमतीका नदीमा का माझामा पुर्याएर एक खुट्टे साँगुबाट फनक्क घोडा फर्काएर फिर्किएर लिएर आएर त्यहीँ आउन सफल भएर राज कात चलाएर 400 के अरे 10 वर्ष राज चलाउनु भएको थियो र शासन चलेको थियो र जङ्गबहादुर राणाको भन्ने सम्म इतिहासको कुराहरू मैले सुनेको हुँ।
एउटा लट्ठाको साँगो 400 वर्षसम्म बाँचे त जङ्गबहादुर, त्यति रह्यो त्यो शासन सत्ता भनौँ
बाँचेन उनको शासन चाहिँ त्यति रहेको, त्यो शासन चाहिँ 410 वर्षसम्म उहाँको शासन रहेको थियो अरे भन्ने जङ्गबहादुर राणाको भन्ने इतिहास सुनाएको।
जङ्गबहादुर राणाको
त्यहाँदेखि के भयो त, राजा भएर उहाँ रहे। राजा जङ्गबहादुर राजा भइसकेपछि अब खन्दै खन्दै जाँदा गिद्धेको पहरो काठमाडौँमा कहाँनिर छ गिद्धे, गिद्धेको पहरो खन्दै खन्दै लगेपछि गइसकेपछि थपक्कसँग जाँदाखेरि राजा जाँदै जाँदै गए, हेर्न गए, अरूले खन्दैछन्, हेर्दाखेरि गौरीशङ्ख उड्ने पखेटा भएको गौरीशङ्ख निक्लियो अरे। गौरीशङ्ख निक्लेपछि अनि उड्ने फुत्त उड्यो अरे। जङ्गबहादुरसँगै उडेर गएर उहाँ गएर बिगबी रानीको चक भएपछि अनि गएर उहाँ कुहिरेको देशमा गएर त्यो बस्दाखेरि त्यसलाई पक्रेको पक्रै गएर उहाँ पुग्न सफल भएर शक्तिशालीसम्म कुहिरे पनि शक्तिशाली हुनुको कारण जङ्गबहादुर राणाका सन्तानहरू हुन् अरे ती पनि कुहिरेहरू पनि भन्ने सम्मको इतिहास सुनेको थिएँ मैले, अथवा म के थाहा छैन मलाई, त्यति नै हो, यतिमै अन्त्य।
हो र। ए अनि बाइपङ्खी घोडा हुन्थ्यो अरे पहिले, भनेको उड्ने खालका घोडा
गौरी शङ्ख उठ्थ्यो अरे, उड्ने खालको घोडा शङ्ख उड्ने खालका हुन्थ्यो अरे पहिले।
पहिले। अनि अघि भन्नुभयो बाउआमा मरे, बाउआमा अब के भएर मरे त्यो त थाहा भएन होला, तर तिनीहरूको आफन्त तिनीहरूको खाल त होला नि त, के थरी हो?
भएन भएन त्यो कुरा के
कुँवर कसैले कुँवर भन्छन्, कसैले कम्मर भन्छन्, कसैले राणा भन्छन्।
कमरहरू भन्थे, कमर र नै होइन
यो खासमा जङ्गबहादुर राणा हो कि जङ्गबहादुर कुँवर हो?
जङ्गबहादुर कुमारै भन्थे यहाँ चाहिँ भन्दाखेरि कुमार भन्थे। राणा पनि अब राजा भएको हुनाले राणा भए। यहाँ छेत्री थिए, कमर छेत्री थिए। कुमार भन्नु र कमर भन्नु चाहिँ त्यो भनाइको भाषा मात्रै, चिज चाहिँ एउटै हो, चिज चाहिँ एउटै हो।
हो। अनि अहिले जङ्गबहादुर राणाको खाल कुँवर खालहरू छन् त यो ठाउँमा
अर्थात् त्यो उनका हाम्रो खालो भन्ने मान्छे छन् यहाँ, छन्
अहिले छन् है। अनि जुन गाईले दुधहरू चढाउँथ्यो अरे, दुध
होइन। दुधहरू चढाए यहाँ। अब मन्दिर भयो, मन्दिर भएपछि बनाएपछि यो मन्दिर खडा गरिदिए, बनाइदिए, सबै गरेपछि ल्याएर चढाउने ओर्ने मान्ने भावना यो सबै कुरा आफू जन्मिएको ठाउँ भएर गरेको ठाउँ, आफूले दुःख गरेको ठाउँ, आफू जन्मिएको र बाँचेको ठाउँ हुनाले आफ्नो उनले मन्दिरहरू खडा गरिदिएका।
गुठी भनेको चाहिँ के रहेछ खासमा?
गुठी भनेको देउताका नाममा दिएका यी जग्गा जमिन सबै
त्यो चाहिँ नेपालको सबैभन्दा धेरै गुठी भएको शिवालय मन्दिर यो
यो। अब सेरा खेत भनेको सबै टाकटुकै छ। यो पाखोरेको यता तलतिर यो गुठी नै हो, यतापट्टिको यो गुठी नै हो, सबै लेगो
लेगुवा बजार सबै
यहाँ मूलगाउँमा मूलगाउँमा पनि छ,
बजार सबै मूल गाउँमै छ गुठी।
मुलगाउँ मुडेदेखि तल अरुणसम्म होइन,
हो सबै गुठी नै गुठी।
त्यहाँ पनि खेतै खेत छ एउटा होइन।
र यो देउताका नाममा
अनि उता कता तुमलिङतिर पनि छ अरे त गुठी,
बक्साको राजाबाट बक्सित भएको, जङ्गबहादुर राणाबाट बक्सीको यो चाहिँ गुठी है। यहाँ चढाउने
माथि भन्ज्याङसम्म नि गुठी नै हो हुन्छ यो।
अनि
यो बाजा बजाउनेको भाग बेग्लै छ। ऊ मा अहिले चाहिँ छैन, मालसामान
छन त छ अहिले चाहिँ, अब
तुमलिङतिर पनि छ।
मात्रै
पानी पहिले थियो अरे, अहिले पनि लाएको रहेछ होइन पानी?
अहिले आएको छ। यही पानीभित्र हुने भनेको पनि पाइपबाट यहाँ लगाएको थियो।
खेत रोप्थ्यो क्या तल तल बेसीतिरका मान्छेले, ओभरफ्लो भएर जान्छ नि पानी, यतातिर छ ओभरफ्लो गर्ने ठाउँ छ।
यहाँको पानीले कहाँबाट जान्थ्यो त? कस्तो डिजाइनमा बनेको छ अब हेर्नु त यो।
डरलाग्दो भनेको नि अगाडिको जमानामा
त्यतिखेर न सिमेन्ट न केही,
हत्तेरी अघि सिमेन्ट बेगार बनिएका चिजहरू संरक्षणहरू कस्ता कस्ता बलिया र कस्ता कस्ता टिकाउ छन्।
त्यही त अचम्म लाग्दो होइन यो।
राम्रो हो, भगवान् एकदम प्रकट भएर बास बसेको, भगवान् आएर उत्पत्ति भएकै ठाउँ हो यो। यो राम्रो ठाउँ हो।
अनि बुवा अब यहाँ महन्तका घरहरू कता कता छन्?
महन्तका घरहरू त एउटा घर यहीँ पर्छ,
जुन महन्त बस्ने मेन घर भनेको त्यही हो।
मेन घर चाहिँ यही हो।
महन्त बस्ने?
सरकारको गादी घर भने जस्तो यही हो।
अहिले चाहिँ सरकारकै भेट छ।
महन्तले त्यहीँबाट प्रशासन चलाउँथ्यो,
यहीँबाट जे जे गर्ने पनि घर यही हो। मुख्य चाहिँ छरिएर जाने हाँगा बिँगा भनेका अन्त उताउति छन्, त मुख्य गादी घर चाहिँ यही हो।
मुख्य महन्तको घर चाहिँ
महन्त भनेको चाहिँ पुजारी हो कि यो संस्था चलाउने मेन मान्छे?
नेपाल चलाउने प्रशासक हो क्या यो गुठी सम्बन्धी
यो राजाले राज कसरी चलाउँछ, महन्तले त्यसै गरी यो राजै चलाएको। गुठी जति भए चाहिँ उसकै
गुठीभरि उसको अधिकार हो।
अनि कसरी यस्तो राम्रो ठाउँ,
अधिकार। तपाईँको यस्तो बाँड्न पाइँदैन, बेच्ने पनि कसैले बेच्न पाउँदैन, उही जिम्मालकै अधिकार चले जस्तो उनीहरूले गुठीकै मान्छेले लेखापढी गरेर मात्रै जग्गा बिक्री हुन्छन्। अरूले राजा रजिस्ट्रेसन पास हुँदैन यहाँको जग्गा।
उहाँ जिल्लामा गएर पास हुँदैन।
जुन हो लेखापढी गरिदिनुपर्छ, गुठीको कर्मचारी हो होइन, उहाँको गुठी स्थापन गर्ने मूल मान्छेले गरिदिनुपर्छ र बसोबासो गरेका छन् रामठा बजार सबै।
त्यही माथि स्कुलको चाहिँ सार्कीहरूले खाँदै थिए गुठीको जग्गा, स्कुललाई बेचिरहन्थ्यो चाहिँ, तर जिल्लामा गएर होइन, त्यहीँ अब
होइन भने यहीँको घर सारको लेखापढी, घर सारको लेखापढी।
जिल्लामा त हुँदै हुँदैन,
यहीँ कागज गरेर
यसमा गुठी रैकर बनाइपाऊँ भनेर मुद्दा कति चल्यो यहाँ, कति मुद्दा गरे तर बनिएन, केही गर्दा पनि बनिएन।
सरकारी अदालततिर अङ्कलले सबै
गरे खाए गरे
लोगो ग्रामीणतिर बाँकी होला र हो, त्यही त सब सरिसक्यो नि।
अनि यो यस्तो राम्रो ठाउँ अनि किन पछाडि परेको छ त? यत्रो संसार बारी खेतीदेखि लिएर सारा संसार गुठी पनि रहेछ धेरै, नेपालकै ठुलो गुठी।
हो नि सबै। अब ती पहिले हैकम गर्नेहरू कोही मरे कोही हिँडे
अनि यस्तो सुनसान छ मन्दिर हेर्दाखेरि अब विरक्त लाग्दो।
मन्दिर हेर्दाखेरि पाले परै होला नि जस्तो छ हेर्नु, तर अहिले केही अघि चाहिँ उत्साह बढी थियो हेर्नु, अहिले उत्साह सकियो भनिसकेँ त मैले अघि तपाईँले।
गाउँठाउँ
यो नयाँ स्थिति नचलन्जेली धेरै प्रभावित थियो, नयाँ स्थिति चल्न गएपछि सबै जे चिज पनि कल
होइन। अहिले पनि
महन्तहरू अहिले कहाँ गए, के कारणले यो पछाडि
कारखाना कमी कमजोरी
ती पहिलेका बुढा महन्त मरे, छोरा बसै
पऱ्यो फेरि?
जुन हो वीर पहिला गर्न सक्ने पुरुषार्थीहरू जाइन्छ।
गइसके।
जङ्गबहादुर राणाले कत्रो शासन चलाएर बसेका थिए, ऊ मरेपछि अरूले त्यति गर्न सकेनन्, कमी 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 हुँदै हुँदै गएर अहिले कुन गति हुँदै राजै छोडेर राज छोडेर भाग्ने दिन आइरहन्। के भन्नुहुन्छ हौ तपाईँ?
अस्ति कटुनलाई भाग्ने दिन आयो त अस्ति।
राजै भागिसक्यो, अरू के चल्छ यहाँ? केही चल्दैन त।
त्यही त राजा त भाग्यो भने यहाँ
त्यही भएर यी यस्ता ऐतिहासिक महत्त्व बोकेको ठाउँहरू, यस्ता यस्ता ठाउँहरू पछाडि परे, ओझेलमा परे।
हामी के गर्नु, हाम्रो त केही छैन। ठाउँ चाहिँ हो अघिको गढन्त ठाउँ हो, ठाउँ पछाडि पर्नुको कारण यही हो।
होइन, यहाँ पनि त्यही त बेला मैला हुँदैछ।
यो चाहिँ घर कहिले बनाएको यो भवन?
कहिले कहिले पार्टी पार्टी नै हो,
यो भवन
स्कुल थियो पहिले
यो स्कुल भन्नुभएको? यो स्कुल त तपाईँको माथि यही मन्दिरको नाममा स्कुल छ, हेर्नु नागेश्वर।
2060 सालतिर भयो होला। 2060।
माथि लगेर 12 यही स्कुल लगेर
सबै सिरिप छ
सारेको पो त्यति बेला होला त।
माथि लाटे अहिले मेरा घर छेउमा।
त्यही त, त्यति बेला सारेको।
सारेको।
स्कुल हो यो?
ए यहीँको मन्दिरको
यहाँ तपाईँको पहिले यहाँ कतिसम्म पढाइ हुन्थ्यो?
ए यहाँ अहिले यो बुवा बस्नुभएको, यो हामी बसेको ठाउँमा लामो घर भवन थियो यहाँ।
लामो घर थियो, त्यसमा एक तले थियो, दुई तला भएको थियो, तल माथि र मुनि कोठै कोठा थियो। हामीले थाहा पाउँदा चाहिँ हामी पुरानो भइसकेको
अहिले यो महिला विकास चाहिँ उब्रिन छोडो है।
हामीले त पढेनौँ पनि त्यहाँ होइन।
पढ्यौँ।
यो चाहिँ महन्तको घर, यो देख्न सक्छौँ। यो सबै गुठीभित्रै बनेको चिजहरू हो। यो जुन मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यहाँ चाहिँ महन्तको टुप्पी गाडेको ठाउँ अरे, महन्तको टुप्पी गाडेको ठाउँ अरे। अब भित्र अब यो किसिमको चिजहरू हामीले देख्न सक्छौँ। अब यिनीहरू के हो कमेन्ट गर्नुहोला, मलाई चाहिँ जानकारी। अब मन्दिर मासतिर यो चिज देखियो, यो चाहिँ के हो ठ्याक्कै होइन, देख्न सक्छौँ। यस्तो छ यहाँ। अब घेराबारा गरिएको छ, केही न केही रहस्य हुनैपर्छ। यो लेगुवादेखि लेगुवा बजार सबै गुठी, यो जङ्गल पाखो पर माङमाया खेतदेखि यता उँभो सबै गुठी।
सबै गुठी। ऊ यो पर खोल्छो छ ठाडो, ऊ त्यो खोल्छो, खोल्सा पारी जति सबै गुठी, यता चाहिँ रैकर।
34 सालमा के गर्थेँ मलाई अलि हेकेर होइन, त्यहाँको मन्दिरको माथि गजुर हुन्छ नि हजुर, सुनको गजुर राखेको थियो, ठुलो थियो गजुर
हजुर। ए जङ्गबहादुर बहादुरले सुनको गजुर राखिदिएको थिए?
राखेको थियो त्यहाँ। त्यहाँको गजुर चोरिएछ, चोरिएछ। भगवान्को शक्ति भुइँचालो गए जस्तो गुडुडुडुडु गरो, गुडुडु गरो। अनि त्यहाँबाट हामी चिलाउने एउटा डाँडा भन्छौँ यहाँ माथि मन्दिरदेखि मुनि, त्यहाँ चाहिँ नि यत्रो राँको मुस्लो ढललल बलेर आयो, बाजा गाजा शङ्ख मृदङ्ग सबै बजे बजे।
हजुर हजुर।
अनि एक गाँठो यो के हो त, यो के अचम्म भयो त भनेर भन्यौँ हामीले। अनि यो डाँडै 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 झरेपछि यहाँ तल आएपछि त्यो डाँको त्यो उज्यालो सकियो, छैन। अनि त्यहाँदेखि त्यहाँ शिवजीको शक्ति हरायो। त्यो गजुर काट्ने मान्छे पनि एक हप्तामा मऱ्यो। यहाँ हाम्रै अघि पुरानो 3 नम्बर, अहिले 6 नम्बर वार्डको एउटा घिसिङ थियो रस, अब त्यहाँको चोरी गर्ने पहिला सुराकी, त्यो 12 वर्ष जेल बस्यो। त्यहाँ घन्टा त यत्रो 55 किलोको घन्टा थियो, त्यो यो घन्टा बजाउँदा उहाँ सुनिन्थ्यो आँखीभुइँमा, डङ डङ गर्दै यता सबै सुनिन्थ्यो। अनि त्यस्तो थियो। अब अहिले त
घन्टी छ कि छैन त अहिले?
अहिले अर्कै उही उसकै परिवारको भित्रको खन्तरे महन्त भन्छन्,
को कसको परिवारभित्र
महन्तै परिवारको भित्र खन्तरे महन्त भन्थे।
कसले राखिदिएको थियो र त्यो घन्टी?
त्यो उसैको त्यो परिवारले राखेको, एउटा महन्त परिवारले राखेको।
महन्त परिवारले राखिदिएको। अनि त्यो घन्टी चाहिँ कहाँ गयो त?
त्यो घन्टी त लग्यो, चोरेर लगिहालेछन् काटेर होइन। अनि यो धरान लगेर बेचेछन्। फेरि यहाँ अदालतमा मुद्दा पनि पऱ्यो। त्यो सुन त्यो घन्टी धनकुटा अदालतमा आएको, त्यो त्यत्तिकै झिसमिसो खाइदिए, त्यो आएन।
अहिले पनि गर्नु न त, कहाँ छ त?
अदालतमा थियो। अब हामी जस्तो सोझो साझा मान्छे गएर त्यहाँ
अनि मन्दिरको सुनको गजुर र घन्टी नै चोर्दे, 55 केजीको घन्टी,
चोर्दै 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 त्यहाँ सुनका छत्र थिए, चाँदीका छत्र थिए, ती चाँपहरू थिए थुप्रो, बजाउने बाजाहरू थिए, ती सबै लगिदिए, छैनन् अहिले।
दमासामा केही छैन
दमा त दमाईहरूले लग्यो होला नि, अब अहिले त त्यो दमाको नि काम छैन, अब बजाउँदैन, बाजे बजाए, एउटा पुजारी त राख्न सकेका छैन।
अहिलेको।